नमस्कार, मेरो नाम कमल राज सडौला। म चाहिँ यस साइन मोडल इन्टरनेसनल स्कुलको सुरुवातदेखि फाइनान्स तथा एडमिनिस्ट्रेसनको जिम्मेवारी सम्हाल्दै आइरहेको छु। यो स्कुल स्थापना कालदेखि नै म यहाँ कार्यरत छु। यस विद्यालयको इतिहासको बारेमा कुरा गर्नुपर्दा यस विद्यालय पहिला गणेश आवासीय माध्यमिक विद्यालयको नामले परिचित थियो, जुन चाहिँ 2042 सालदेखि स्थापना भएर अनवरत रूपमा सञ्चालित स्कुल रहेछ र बिचमा केही समस्याको बावजुद केही विद्यार्थीहरूको सङ्ख्या घट्न गई स्कुल लगभग लगभग अन्तको अवस्थामा पुगिसकेको रहेछ। र म लगायत मेरो टिमले चाहिँ यो स्कुलको बारेमा जानकारी पाएपछि हामीले यो शैक्षिक संस्थालाई अझ यसमा केही मलजल लगाएर चाहिँ स्कुललाई फेरि अगाडि बढाउन सकिन्छ भन्ने दृढ विश्वासले हामीले यो स्कुल चाहिँ 2068 साल 7 महिना 25 गते हाम्रो एउटा विधिवत एउटा एजिएम हुन गई र यो स्कुललाई हामीले यसको व्यवस्थापन, पुरानो व्यवस्थापनसहित नयाँ व्यवस्थापन थपेर यसलाई फरक ढङ्गले सञ्चालन गर्ने हेतुले हामीले 2068 साल 7 महिना 25 गते हाम्रो एउटा सानो एजिएम बसी र 2068 साल 9 महिना 14 गते विधिवत रूपमा कम्पनी रजिस्ट्रार कार्यालयमा साइन मोडल इन्टरनेसनल स्कुलको नामबाट संस्था दर्ता गराई त्यहाँ त्यसपछि नियमित रूपमा यो स्कुल सञ्चालित छ। र स्कुलको कुरा गर्नुपर्दा सुरुवातको दिनमा हामीसँग पक्कै पनि जम्मा 25 जना विद्यार्थी थिए हामीले यो स्कुल सुरु गर्दा। र 68, 69, 70, 71, 3 वर्षको दौरानमा लगभग 400 भन्दा बढी विद्यार्थी हामीले यस स्कुलमा भर्ना गर्न सफल भएका थियौँ। र 72 सालको सुरुवातमै वैशाखमा गएको जुन महाभूकम्पमा यो स्कुल पनि नराम्रोसँग क्षति पुग्न गई, स्कुलका भवनहरूमा क्षतिग्रस्त हुन गयो र स्कुल तत्काल सुरु गर्न सक्ने अवस्था र थिएन। र हामीले केही पालहरूको मद्दतबाट चाहिँ केही पालहरू ग्राउन्डमा लगाएर स्कुल भूकम्प गएको 2 महिना पछाडि फेरि एकदम जीर्ण अवस्थामा चाहिँ स्कुल सुरु गर्नुपर्ने बाध्यता रह्यो। र हामीले स्कुलको ग्राउन्डभन्दा चाहिँ पश्चिमपट्टिको भूभागमा चाहिँ थप यो भूकम्परहित भवनहरू बनाउँदै बिस्तारै यो स्कुललाई चाहिँ हामीले फेरि अगाडि बढायौँ। पक्कै पनि हामी उठ्दै गर्दाखेरि भूकम्पले हामीलाई एकदम ठुलो क्षति पुर्याउन गयो र जसका बावजुद स्कुलको व्यवस्थापन फाइनेन्सियलमा चाहिँ ठुलो धक्का पुग्न गयो। भर्ना भएका विद्यार्थीहरूको पनि 200 जनाभन्दा बढी विद्यार्थी जुन 72 सालमा भर्ना भइसकेका थिए ती पनि अब गए र उनका फीहरू पनि हामीले फिर्ता गर्नुपर्ने अवस्था रह्यो र स्कुल सञ्चालन क्रममा लिएका केही लोनहरू बाँकी नै थिए, जसको भुक्तानी पनि केही असहज हुन गयो। र त्यस्तो अवस्थामा गुज्रिएर पनि फेरि हामी हार नमानिकन हाम्रो टिम अगाडि बढिरह्यो र आज हामी स्कुलको यो 2080 साल फागुन महिनामा आइपुग्दा हामी 12औँ वार्षिक उत्सव मनाउन गइरहेका छौँ र यो बिचमा निकै आरोह अवरोहहरू झेल्दै गएको छ। यो चाहिँ हाम्रो साइन मोडलको संक्षिप्त इतिहास मैले यहाँलाई अवगत गराएँ।
My name is Raju Manandhar. I am the principal of Shine Model School. Shine Model School is a unique school with the motto Sarbangina Vikasa, development of all aspects. The school has produced excellent results with the blend of national and international curriculum. Shine Model School has come a long way since its establishment, gaining high academic standards with the best faculty and instilling moral values in students. I would like to invite you to Shine Model School. I look forward to welcoming you and telling you more about school and its achievements.
त्यो अनुभवबाट शिक्षा लिँदै स्कुल व्यवस्थापनले भूकम्प निरोधी प्रविधियुक्त नयाँ संरचना निर्माण गरेको छ। यस विद्यालयको व्यवस्थापनको बारेमा प्रबन्ध निर्देशक श्री पुष्पराज घिमिरे भन्नुहुन्छ।
नमस्ते, म पुष्प घिमिरे, यस साइन मोडल विद्यालयको प्रबन्ध निर्देशक। योभन्दा पहिले मैले विभिन्न धेरै संस्थाहरू सञ्चालनमा ल्याई यस विद्यालय गणेश बोर्डिङलाई साइन मोडल बनाउनु हुने सरहरूले सर यो विद्यालयलाई पनि राम्रोसँग सञ्चालन गर्नुपर्यो, आउनुहोस् न भनेर इन्भाइट गर्नुभएको हुनाले म यो विद्यालयमा आबद्ध हुन पुगेको छु। र हामीले यस विद्यालयलाई यो क्षेत्रकै उत्कृष्ट विद्यालय बनाउन र प्रत्येक विद्यार्थीलाई नेतृत्व गुण विकास गर्ने उद्देश्यले विद्यालय सञ्चालन गरेका छौँ। विद्यालयलाई हाम्रो र राम्रो बनाउन असल शिक्षक शिक्षिकाको व्यवस्था गरी प्रत्येक शिक्षक शिक्षिकालाई विद्यार्थीप्रति उत्तरदायित्व रही कक्षाहरू सञ्चालन गर्नको लागि व्यवस्था गरेका छौँ। र विद्यालयमा विद्यालयको पढाइको साथसाथै विभिन्न किसिमका अतिरिक्त क्रियाकलापलाई सञ्चालनमा ल्याएका छौँ र यस अतिरिक्त क्रियाकलाप अन्तर्गत कराते कक्षाको सञ्चालन गरेका छौँ। प्रत्येक दिन बिहान 6:30 देखि 8 बजेसम्म कराते क्लास हाम्रो सञ्चालन हुन्छ र बास्केटबललाई प्रत्येक शुक्रबार र शनिबार अतिरिक्त समय दिई अभ्यासको व्यवस्था सञ्चालन गरेका छौँ। र त्यस्तै नृत्य कक्षाहरूलाई नियमित रूपले सञ्चालन गरेका छौँ र विद्यार्थीलाई हस्तलेखन अथवा ह्यान्डराइटिङ कक्षाहरू टिचर व्यवस्था गरी सञ्चालनमा ल्याएका छौँ र यसले विद्यार्थीको आफ्नो ह्यान्डराइटिङ स्किललाई डेभलप गरेको छ। साथै विद्यालयमा विभिन्न किसिमका अडियो र भिडियो कक्षाहरूलाई सञ्चालनमा ल्याएका छौँ, त्यो व्यवस्था गरेका छौँ र प्रत्येक पिरियडलाई अथवा सब्जेक्टलाई विषयलाई अडियो भिडियोको माध्यमबाट शिक्षण पद्धतिलाई अवलम्बन गराएका छौँ र ल्याब, कम्प्युटर ल्याब र लाइब्रेरीको व्यवस्था गरेका छौँ। त्यस्तै विज्ञान विषयलाई अलि उत्कृष्ट बनाउनको लागि विज्ञान प्रयोगशालाको व्यवस्था गरेका छौँ। त्यसमा हामीले विद्यार्थीहरूलाई विज्ञानको विभिन्न किसिमका प्रयोग गर्न लगाएका छौँ र विज्ञान शिक्षकले त्यो गरिरहनु भएको मैले पाएको छु। र त्यस्तै विद्यालयमा हामीले विद्यार्थीलाई गुणको विकास गर्ने उद्देश्यले विभिन्न किसिमको एक्टिभिटिजमा हामीले सहभागी गराएका छौँ र हाम्रो विद्यालयमा विद्यार्थीलाई सञ्चार सिपको व्यवस्था एउटा गरेका छौँ, जसमा कुराकानी गर्ने गुण र अनि समाजमा एक्सपोज हुने एउटा व्यवस्था मिलाएका छौँ र यसमा विद्यार्थीलाई आत्मविश्वास युक्त बनाउनको लागि र विभिन्न किसिमको सामाजिक कार्यहरूमा सहभागिता गराउने उद्देश्यले, सामाजिक कार्यमा लाग्ने उद्देश्यले र व्यावसायिक हुने उद्देश्यले त्यस्ता व्यावसायिक र सामाजिक कार्यमा लाग्ने खालको विद्यालय विद्यार्थी उत्पादन गर्ने उद्देश्यले हामीले त्यस्तै किसिमको शिक्षालाई प्रणालीलाई आबद्ध गरेका छौँ। र हाम्रो विद्यालयमा एकदम राम्रो शिक्षकहरूको साथै र व्यवस्थापनलाई चुस्त चुस्त बनाउने हिसाबले हामीले कक्षाहरू सञ्चालन गर्दै गइरहेका छौँ। र यो एरियामा हामीले प्रत्येक अभिभावकलाई र अभिभावक सुहाउँदो र विद्यार्थीलाई यो एरियाको फीहरू जुन छ, शुल्क छ, मासिक शुल्क, यसलाई हामीले एकदम न्यूनतम लिएर र प्रत्येक सानो ठुलो सबै अभिभावकले पढाउन सक्ने उद्देश्यले थोरै फीको र निम्न फीको हामीले व्यवस्था गरी कक्षाहरू सञ्चालन गरेका छौँ। यसमा नाफामूलक नभइकन सेवामूलक शिक्षालय भएको हुनाले हामीले यहाँहरूलाई राम्रो र गुणस्तरीय शिक्षाको व्यवस्था सिर्जना गर्ने उद्देश्यले र धेरै लामो समयसम्म फीलाई इन्क्रिज नगरी, वृद्धि नगरी न्यून फीमा हामीले हाम्रो बालबच्चाहरूलाई, नानी बाबुहरूलाई पठन पाठन गरेका छौँ।
यस विद्यालयले सुविधाहरूको कुरा गर्दा यस साइन मोडल स्कुलमा उत्कृष्ट शिक्षा प्रणाली देखिन्छ। अडियो भिजुअल पद्धति सहितको स्मार्ट क्लास शिक्षा प्रयोगमा ल्याइएको छ। यसमा दृश्य, एनिमेसन, अन्तर्क्रियात्मक प्रस्तुतिहरू र डिजिटल पद्धतीय मल्टिमिडिया जस्ता पद्धतिहरू प्रयोग गरी विद्यार्थीहरूलाई जटिल धारणाहरू सम्झिन र बुझ्न मद्दत गर्न सहयोग गर्दछ। त्यस्तै पाठ्यक्रममा आधारित र अरू उत्कृष्ट पुस्तकहरूको सङ्ग्रह रहेको उत्कृष्ट पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला रहेको छ भने विद्यार्थीलाई सामाजिक, शारीरिक र सांस्कृतिक क्रियाकलापमा सम्पूर्णतया भाग लिन उत्साहित गर्दै बास्केटबल, फुटबल, मार्शल आर्ट्स लगायतका खेल गतिविधिहरू, त्यस्तै सङ्गीत, नृत्य, योगको साथै कला र शिल्प, चित्रकला, नाटक, तैराकी, शैक्षिक भ्रमण आदि जस्ता त्यस्तै माध्यमिक शिक्षाको समापन परीक्षा एसईईमा पनि यस विद्यालयले उत्कृष्ट नतिजा निकाल्दै आइरहेको छ। यसै स्कुलबाट एसईईमा उत्कृष्ट नतिजा ल्याउँदै हाल पाइलट बन्न सफल भएका अरुण प्रताप दाहाल भन्नुहुन्छ।
हजुर नमस्कार, म अरुण प्रताप दाहाल, अहिले पाइलट ट्रेनिङ कम्प्लिट गरेर नेपालमै बसिरहेको छु। अनि म 2075 ब्याच साइन मोडलको अनि साइन मोडल स्कुलकै पास आउट स्टुडेन्ट हो। हाम्रो स्कुलमा चाहिँ सबै स्टडिङ इन्भाइरोमेन्ट, अब एक्स्ट्रा करिकुलर एक्टिभिटिज सबै एकदम राम्रो छ, जसले गर्दा चाहिँ मेरो करियर बिल्डिङमा एकदम हेल्प भएको छ। हाम्रो त्यहाँको एकदम फ्रेन्डली नेचरको टिचर्स, हाम्रो one of the best principal हाम्रो Raju Manandhar sir, all thanks to all the teachers, every staff member from the school. अनि हाम्रो स्कुल चाहिँ सबै एक्टिभिटिजहरूमा राम्रो पर्फर्म गर्नका साथसाथ स्टडिङ लेभलमा पनि एकदम राम्रो छ। प्लस हाम्रो सबै स्टडिङ इन्भाइरोमेन्टहरू राम्रो छ, फ्रेन्डली नेचरको टिचरहरू हुनुहुन्छ, हाम्रो साइन्स ल्याब, कम्प्युटर ल्याब सबै राम्रो छ स्कुलमा। प्लस अब न्यू स्टुडेन्ट, अरू अपकमिङ फर्दर स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो स्कुल चाहिँ if you guys wanna choose a better school in Kathmandu, go for Sign Model. Like without a doubt it's really one of the best school in Kathmandu right now. म पनि त्यही स्कुल पढेको हुँ। करियर वाइज एकदम राम्रो कन्सल्ट गरिसिन्छ स्कुलमा, टिचरहरू एकदम फ्रेन्डली नेचरको भएर you will feel like you are studying in the home. You will not feel any burden of any pressure or anything while being in the school.
त्यसैले पनि यस विद्यालयलाई आफ्ना अभिभावकहरूले छनौट गरेकोमा यहाँ अध्ययनरत विद्यार्थीहरू पनि निकै खुसी देखिन्छन्।
Namaste, I Ganesh Barwal from grade 8. I have been the school leadership team. I have been a Sign Model School family since I was in grade 2. Sign Model School provides us and your children with the best opportunity. Sign Model School provides us the friendly environment and opportunity. Sign Model School provides us with the ECA and CCA program. It has many different kinds such as like counseling programs and etc.
Namaste.
Good afternoon to each and everyone watching this. I am Vidisha Mudbari, the student of Sign Model School. I have been studying in this school from nursery and now today I am in the 8th grade. I feel very blessed to be part of the Sign Model School's team because it provides many facilities to its students. We have many programs and facilities that the teachers provide us. Our teachers also provide us the leadership training and also guide us throughout our mistakes. Our school also provides many programs and facilities, just like basketball training, music training, and many more.
नमस्ते, मेरो नाम चाहिँ आरोही पौडेल हो। म साइन मोडल स्कुलको कक्षा 9 मा पढ्छु। म चाहिँ यही वर्ष चाहिँ यस विद्यालयमा आएकी हुँ। मलाई चाहिँ यहाँको सबै कुरा राम्रो लागेको छ र पहिला नै यो विद्यालयमा आउनुपर्छ जस्तो लागिरहेको थियो पहिला। यहाँका शिक्षकहरू पनि एकदमै माया गर्ने हुनुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ।
उचित शिक्षा बाहेक अनुशासन, सरसफाई आदि क्रियाकलापहरूलाई पनि यस विद्यालयले विशेष प्राथमिकता दिएको छ।
Hello, namaste. I'm Meena Bista, coordinator of Sign Model School, delighted to extend heartfelt message to each and every one of you. As a coordinator, I'm here working for 4 years. So as a coordinator, I'm getting intellectual management team, cooperative teachers, supportive parents, as well as our disciplined students. Our school, Sign Model School, had made a lot of the improvement in its infrastructure. I'm just focusing on discipline, that saying also, horse without halter. That means everyone need discipline. So I just focus on mostly discipline. And after getting education, what the students they do in their future, their moral education is also most important in a student's life. So we are focusing on moral education also. I'm always focusing on moral education.
Sir Nelson Mandela once observed, "Education is the only weapon through which we can change the world." Namaste, I am Sunita Tamang. I work as a coordinator in pre-primary blocks. 10 years ago, the Sign Model family welcomed me. I investigate the extracurricular and academic offerings. I collaborated with the gifted group of my teachers. Our school uses the Montessori method through which the student can learn with playing, touching, experiencing, listening, visually and practically.
To you, Sign Model School. I look forward to welcoming you and telling you more about school and its achievement.